दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मकर राशि, क्याप्रिकन जर्नी साइन। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल कार्तिक महिनाको 16 गतेबाट निकै महत्त्वपूर्ण रहनेवाला छ। आइतबारको दिन रहेको छ। यो आइतबारको दिनबाट अत्यन्त शुभ बन्दैछ। 16 गते मङ्गलबारबाट झन्डै 25-26 दिनका लागि साक्षात शुक्र यानि भिनसको प्लानेट शुक्र ग्रहको परिवर्तन निकै महत्त्वपूर्ण रहनेवाला छ। मकर राशिका व्यक्तित्वहरूका लागि शुक्र स्वयं स्वगृही भइकन तुला राशिमा नै गोचर गर्नेछन् सज्जनवृन्द, जसको प्रभाव के कस्तो रहनेछ यहाँहरू मकर राशि हुने व्यक्तित्वहरूका लागि शुक्रले के कस्तो अवस्था यहाँहरूका लागि रहनेछ, धनलाभको स्थिति, भाग्य वृद्धि, कर्ममा के कस्तो परिवर्तनको स्थिति रहनेछ, व्यापार व्यवसाय बिजनेस कल कारखाना उद्योग धन्दा वैदेशिक यात्रा विदेशका कामहरू, विदेशमा रहनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो स्थिति रहनेछ त यो समस्त बारेमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। आउनु सुरुवात गरौँ। मकर राशि। मकर राशि उसरी हेर्दाखेरि निकै महत्त्वपूर्ण रहनेवाला छ र साथसाथमा शुक्र ग्रह यानि प्रेम, सौन्दर्य, लग्जरियस, धन, कला, दाम्पत्य सुख, म्यारिड लाइफदेखि लिएर यहाँहरूको विलासिताको कारक ग्रह मान्न सकिन्छ विशेष शुक्र ग्रहलाई सज्जनवृन्द। शुक्र स्ट्रङ हुनु जरुरी पनि रहेको छ। हाम्रो मानव जीवनका लागि शुक्रको महत्त्व पनि अत्यन्त धेरै रहेको छ। तुला राशिमा स्वगृही भइकन साक्षात शुक्र रहनेछन् सज्जनवृन्द। झन्डै 25-26 दिन महत्त्वपूर्ण रहनेछ र साथमा यहाँ शुक्र बलियो पनि रहनेछन्। तुला राशिमा आकर्षक शुभ फल दिनेछन् मकर राशिका व्यक्तित्वहरूका लागि। तुला राशिलाई त दिने नै छन् र मकर राशिलाई पनि यो स्थिति रहनेछ। यहाँहरूको कर्म क्षेत्रमा अत्यन्त शुभ परिवर्तन रहनेवाला छ। मकर राशिका व्यक्तित्वहरूका लागि भने कर्म क्षेत्रमा प्रतिष्ठाको प्राप्ति उच्च समय रहनेवाला छ र साथसाथ शनि ग्रहको स्वामित्व भएको राशि रहेको छ मकर राशि र अनुशासित, मर्यादा, परिश्रमी बनाउने व्यक्तिलाई तपाईँको चाहिँ व्यवहारिक ज्ञानदेखि लिएर लक्ष्यमा अडिग एक प्रकारको स्थिरता पनि शनिले दिने गर्दछ। धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि हामीले शनिबाट सिक्न सक्छौँ सज्जनवृन्द। शनिको राशि रहेको छ मकर राशि र साथमा जिम्मेवारी, अग्रसरता यहाँहरूका लागि तर र साथसाथमा यहाँहरूको शुक्रको गोचरले गर्दाखेरि तपाईँको चाहिँ भावनात्मक रूपमा गहिराई आकर्षक बढ्नेछ। माया प्रेमदेखि लिएर स्नेहका कुराहरूदेखि लिएर यहाँहरूको करियरमा पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ शुक्रले सज्जनवृन्द। तुला र मकर राशिको यहाँनिर महत्त्वपूर्ण यहाँहरूको कर्म क्षेत्र, पद प्रतिष्ठादेखि लिएर जिम्मेवारी, एक प्रकारको जिम्मेवारीमा बढोत्तरी रहनेछ। घर परिवार या पारिवारिक सदस्यहरूको जो गार्जियन हुनुहुन्छ उहाँहरू यदि मकर राशिको हुनुहुन्छ भने यहाँहरूका लागि सन्तानको चिन्ता पनि रहन सक्छ र साथमा व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि ठुलो सम्झौता, फाइनल डिलको स्थिति या नयाँ ग्राहक भेटिने या तपाईँको चाहिँ जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि नयाँ सफलतादेखि लिएर विशेष गरिकन जो लयर्स हुनुहुन्छ उहाँहरूका लागि यानि तपाईँको चाहिँ वकिल हुनुहुन्छ भनेपछि उहाँहरूका लागि नयाँ क्लाइन्ट भेटिने त्यस्तो प्रकारको स्थिति रहन सक्ने सम्भावना देखिएको छ। नेतृत्वान क्षमतामा वृद्धिको अवस्था रहने, आत्मविश्वास बलियो, कन्फिडेन्स पावरमा एकदम उच्चतम प्रबलता रहनेछ सज्जनवृन्द र साथमा शत्रु प्रतिस्पर्धीहरू जो थिए कमजोर रहनेछन्। यहाँहरूको कार्यक्षेत्र, वर्किङ प्लेसमा त्यस्तो प्रकारको स्थिति बनिराखेको थियो। शत्रु हाबी भइराखेका थिए, शत्रुले सताइराखेका थिए भने शत्रु बाधा भएको स्थिति हटेर जानेछ। मकर राशिका लागि निकै खुसीको पल रहनेछ सज्जनवृन्द, खुसीको समय रहनेछ। यो 25-26 दिनको पिरियड यहाँहरूका लागि फाइनेन्सियल सेक्टर, धनका क्षेत्रमा सम्पत्ति, आर्थिक उन्नति गर्न सक्नेछन्। शुक्रको तुला राशिमा स्थित रहनाले लगानीमा कैयौँ अवसर प्राप्ति गराउनेछ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि नयाँ सोच, नयाँ बुद्धि, नयाँ भिजनका साथमा अगाडि बढेर काम गरेर देखाउने समय यहाँहरूका लागि बनेको छ सज्जनवृन्द। मकर राशिका लागि आर्थिक स्थितिमा सुधार रहनेछ। व्यापार व्यवसाय विस्तारको, व्यापार व्यवसायमा नयाँ परियोजनाका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनु र साथमा नयाँ स्रोत या तपाईँको चाहिँ आम्दानीका स्रोतहरूमा वृद्धि रहनु, दैनिक इन्कमका स्रोतहरूमा वृद्धि, धन लाभको स्थिति रहने, पुरानो ऋण या तपाईँको कर्जाको स्थिति बनिरहेको थियो, ऋण चुक्ता गर्न सक्ने सम्भावना पनि बनिराखेको छ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि रोकिएको पैसा, फसेको पैसा हात लाग्ने या फसेको पैसा रिटर्न यहाँहरूलाई प्राप्ति हुने सम्भावना पनि देखिएको छ। कोसिस गर्नुहोला, आर्थिक रूपमा आत्मनिर्भर बन्ने सक्ने सम्भावना यहाँनिर तपाईँको चाहिँ यो शुक्रको प्लानेटले पनि दिएको छ। यहाँहरूको सेयर बजारदेखि लिएर पुँजी बजारदेखि लिएर रियल इस्टेटदेखि लिएर सौन्दर्य क्षेत्र, कला, व्यापार व्यवसाय क्षेत्रमा एकदमै तपाईँको चाहिँ शुभ रहनेछ। र साथमा प्रेम सम्बन्धको कुरा, म्यारिड लाइफ, लभ लाइफको कुरा गर्दा मकर राशिका व्यक्तित्वहरूका लागि यो 25-26 दिनको समय एकदमै शुभ रहनेछ सज्जनवृन्द है।
कार्यस्थलमा पनि सामाजिक क्षेत्रमा जो कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। प्रेम सम्बन्धमा आएका उतार चढाव हटेर जानेछ, सम्बन्धमा शुभ रहने देखिन्छ। जो विवाहित जोडी हुनुहुन्छ उहाँहरूको एक अर्का बिचमा समझदारिता पूर्ण तरिकाले कुनै पनि काम कारोबारलाई अगाडि बढाउने रहन्छ सज्जनवृन्द। र साथमा आकर्षक, एकअर्का बिचमा आकर्षक पनि रहनेछ, मनमुटाव हटेर जानेछ। र अविवाहित जो हुनुहुन्छ उहाँहरूका लागि विवाहको सम्भावना पनि देखिएको छ र साथमा प्रस्तावहरू आउन सक्छ नयाँ व्यक्तित्वहरूको सज्जनवृन्द। र साथमा पारिवारिक सुख शान्तिमा अभिवृद्धि, जीवनसाथीको साथ सहयोग सल्लाह यहाँहरूका लागि भरपूर महत्त्वपूर्ण पनि रहनेवाला छ मकर राशिका व्यक्तित्वहरूका लागि। तर अहमकार, इगो, रिस, डाहा, चुक्ली यस्ता कुराहरूबाट एकदम जोगिनुहोला र साथसाथमा एकदमै रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला मकर राशि। र साथमा अन्यथा माया प्रेम या तपाईँको चाहिँ श्रीमान श्रीमती या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूसँगको सम्बन्धमा थोरै तिक्तता छाउन सक्छ। र साथमा स्वास्थ्य हेल्थको कुरा गर्दा मानसिक सन्तुलन, मानसिक टर्चर हटेर जानेछ सज्जनवृन्द। यो समय, यो पिरियड यहाँहरूका लागि आत्मबल, एक प्रकारको शरीरमा इनर्जी आए जस्तो महसुस यहाँहरूलाई रहनेछ, यानि ऊर्जावान, ऊर्जामा वृद्धिको अवस्था रहनेछ। तनावहरू केही हदसम्म घटेर जानेछ, यानि तनाव फाइनेन्सियल होस् या वर्किङ प्लेसको होस् या जब गर्ने व्यक्तित्वहरूका लागि होस्, तनाव थियो, टेन्सन थियो, बाधा अडचन बनिराखेको थियो भने केही न केही तनाव यहाँनिर तपाईँको चाहिँ कम भएर जानेछ। आत्मविश्वास बढेको महसुस यहाँहरूका लागि रहनेछ। र साथमा नर्मल्ली चर्मरोग या मुटु सम्बन्धी समस्या या घाँटी सम्बन्धी समस्या नर्मल्ली कहिलेकाहीँ पेन दुखाइको महसुस रहन सक्छ, थोरै सावधान रहनुहोला। खानपिनदेखि लिएर दैनिक जीवनमा यात्रा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यहाँहरूले आफ्नो दिनचर्यामा समयमा खाना खाने र समयमा सन्तुलित आहार विहारमा अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ स्वास्थ्यले पनि साथ दिनेछ सज्जनवृन्द। र साथमा ध्यान, योग, मेडिटेसनमा अगाडि बढ्ने कोसिस गर्नुहोला। शुक्र ग्रहले ऊर्जा सन्तुलितको महसुस यहाँहरूलाई भलै बनाउनेछ सज्जनवृन्द। र साथमा सामाजिक रूपमा भाग्य हेर्दा, सामाजिक प्रतिष्ठाका कुरा हेर्दा यहाँहरूलाई कैयौँ क्षेत्रमा अवसरको खोजी गरिराखेका व्यक्तित्वहरूलाई यो समय भनेको अवसर खोजी मात्र होइन, अवसरको यहाँहरूको मेहनत, यहाँहरूको दक्षताले शुभ फल प्राप्ति गर्ने समय रहेको छ सज्जनवृन्द। र साथमा सामाजिक रूपमा मान प्रतिष्ठा सुप्रसिद्ध यहाँहरूको वृद्धि रहनेछ, यानि प्रसिद्धता प्राप्ति गर्न सक्ने समय रहन्छ भनेपछि वैदेशिक यात्रासँग जोडिएका कर्महरू मा अवसर प्राप्ति हुन सक्छ। एक्कासी नसोचेको यहाँहरूका लागि सफलता प्राप्ति हुन सक्ने सम्भावना पनि देखिएको छ। र नयाँ व्यक्तित्वहरूसँग सर्कल बढ्न सक्छ, कुनै पनि कम्पनी होस् या मल्टिनेसनल कम्पनी होस् या कुनै व्यक्तिसँगको कुरा होस्, यहाँहरूको यहाँनिर तपाईँ जनसम्पर्कमा वृद्धिको अवस्था रहनेछ। र साथमा गुरुजन, उच्च पदस्थ व्यक्तित्वहरू, उच्च अधिकारी व्यक्तित्वहरू, आफूभन्दा ज्ञानी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। कार्यस्थलमा सफलता त मिल्ने नै छ, यहाँहरूको मेहनत भरपूर रूपमा, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि यो शुक्रले लग्जरियस पनि दिनेछ सज्जनवृन्द। भाग्य र कर्म सँगसँगै चल्ने समय पनि यहाँहरूका लागि जो गोल्डन समय पनि मान्न सकिन्छ। र साथमा उपाय विधि विधान या कार्यमा स्थिरता प्राप्ति हुनेछ, बाधा हट्नेछ, आएका तनाव, टेन्सन, बाधा, उतार चढावको स्थिति जुन झेलिरहनु भएको थियो मकर राशिका व्यक्तित्वहरूका लागि बाधा कम भएर जानेछ, हटेर जानेछ। सम्बन्धमा आएका दूरिता नजिक रहनेछन् सज्जनवृन्द। विविधतामा पनि सफलता प्राप्ति गर्न सक्ने, व्यवसायमा राम्रो प्रगति स्थिति रहनेछ, प्रफिट गेन गर्न सक्ने शुभ समय यहाँहरूका लागि। धन सम्पत्ति लग्जरियसतर्फ तपाईँको चाहिँ यो शुक्रले यहाँहरूका लागि प्रवाहित गर्नेछ। र साथमा विशेष गरिकन ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यो मन्त्रको जप गर्नुहोला 108 पटक, यहाँहरूका लागि शुभ रहनेछ। शुक्रबारको दिनमा सेतो या गुलाबी वस्त्र लगाउने कोसिस गर्नुहोला, कपडा वस्त्र धारण गर्नुहोला, जहाँ यहाँहरूका लागि शुक्रको प्लानेट बलियो हुने गर्दछ, शुक्रको साथ हुने गर्दछ, हामीलाई आशीर्वाद हुने गर्दछ। चाँदी यानि तपाईँको चाहिँ गो बाला या तपाईँको चाहिँ त्यस्तो प्रकारको चिजहरू केही न केही लगाउनु होला, औँठी होस् या तपाईँको चाहिँ शुभ फल दिने गर्दछ। र साथमा देवी लक्ष्मीको कृपा, माता पार्वतीको आराधना गर्नु यहाँहरूका लागि शुभ रहनेछ। सेतो पुष्प, दुध, दही या चिनीको तपाईँको चाहिँ दान गर्नु, भगवान शङ्करको मन्दिरमा अर्पण गर्नु अत्यन्त उत्तम हुने गर्दछ यस पिरियडमा। र साथमा मकर राशिका व्यक्तित्वहरूका लागि यो गोचरले कर्म मात्र सफलता गर्ने छैन सज्जनवृन्द, पद प्रतिष्ठादेखि लिएर यहाँहरूको जब जागिरका स्थितिहरूदेखि लिएर धन वृद्धिको अवस्था, धन लाभको स्थिति, सम्बन्धमा मधुरतम समय रहनेवाला देखिन्छ। शुभ समय यहाँहरूका लागि मान्न सकिन्छ। शनि यानि अनुशासन, डिसिप्लिनदेखि लिएर यहाँहरूको आकर्षणदेखि लिएर जीवनमा एक प्रकारको ऊर्जा, सकारात्मक ऊर्जा प्राप्ति रहनेछ। कर्ममा विश्वास राख्नुहोला र साथमा कर्ममा विश्वास राखिकन यहाँहरूले कहिलेकाहीँ भाग्य र कर्म यो दुईटै चिजले साथ दिनुपर्ने हुन्छ व्यक्तिको जीवनमा सज्जनवृन्द, तब मात्र सफलता हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा जय शुक्रदेव, जय माता लक्ष्मी कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हर हर महादेव लेख्न नभुल्नुहोला। जय।